जय मसीह विश्वासी मण्डली मित्रहरू, आजको यो सुनौलो समयमा फेरि पनि परमेश्वरलाई धन्यवाद चढाउँ अनि हामी सबैजनाले यो बिहानीमा प्रार्थना गरौँ। हजुरहरूले पनि सक्नुहुन्छ भने दैनिक बिहानमा 7 मिनेट मात्रै भए पनि परमेश्वरलाई दिनुहोस्। विश्वासी मण्डली मित्रहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। विश्वासी मण्डली मित्रहरू, हामी यति बेला निरन्तर प्रार्थनामा लागिराखेका छौँ। विश्वासी मण्डली मित्रहरू, यो बिहानीको प्रार्थनामा तपाईहरूलाई स्वागत छ। तपाईहरू कुन देश, कुन जिल्ला र कुन ठाउँमा हुनुहुन्छ, कृपया तपाईको पनि प्रार्थना विषयहरू छ भने हामीलाई आफ्नो प्रार्थनाको लागि कमेन्ट गरिदिनुहोला। धन्यवाद। आउनुहोस् प्रार्थनातर्फ लागौँ र हामीले दैनिक बिहानमा प्रार्थना गरौँ। परमेश्वरलाई दैनिक 7 मिनेट दिनुहोस्। आउनुहोस् प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईको आशीर्वाद र अनुग्रहको लागि तपाईको कृतज्ञता व्यक्त गर्दछौँ। हामी तपाईको साक्षात्कारमा विश्वास गर्छौँ र तपाईको मार्गदर्शनका लागि प्रार्थना गर्दछौँ। हाम्रो हृदयमा र आत्मा तपाईको प्रेम र आशीर्वादले भरिदिनुहोस्। हामीलाई तपाईले शान्ति खोज्नको लागि हाम्रो चित्तलाई शान्त बनाउन र हाम्रो डरलाई हटाउँदछ। प्रभु, तपाईले हामीलाई तपाईको काममा अगाडि बढ्नको लागि बल दिएकोमा हामी तपाईप्रति आभारी छौँ। हामीलाई तपाईको मार्गदर्शनमा जीवन जिउन सक्षम बनाउनुहोस्। हामीलाई साहस दिनुहोस्। हामी जहाँ पुग्न चाहन्छौँ त्यहाँ हामी तपाईद्वारा पुग्नको लागि सहायता गर्नुहोस्। हाम्रो घर, हाम्रो परिवार र हाम्रा साथीहरूलाई तपाईको आशीर्वाद दिनुहोस्। तपाई परमेश्वरले तपाईको प्रेमले हाम्रो हृदयलाई भरेर हामीलाई आफ्नो काम र कर्तव्यमा प्रोत्साहन दिनुहोस्। तपाईको मार्गदर्शन र सान्त्वनाको लागि हामी आशा राख्दछौँ। हामीलाई तपाईको उपस्थिति, प्रेम महसुस गर्न दिनुहोस्। तपाईको आशीर्वादका साथ हाम्रो जीवनको प्रत्येक क्षण पवित्र र अर्थपूर्ण बनाउनुहोस्। हे परमेश्वर, तपाईको आशीर्वाद र अनुग्रहको लागि हामी तपाईसँग फेरि पनि कृतज्ञता व्यक्त गर्दछौँ। हामी तपाईको मार्गदर्शनमा विश्वास गर्छौँ र तपाईको प्रेमले हाम्रो जीवनलाई प्रकाशमय बनाओस् भन्ने कामना गर्छौँ। हाम्रो हृदय र आत्मालाई तपाईले प्रेम शान्तिले भरिदिनुभयो। हामी तपाईको शान्ति खोज्दछौँ, जसले हाम्रो मन र हृदयलाई शान्त बनाउँछ र हाम्रो डर चिन्ता हटाउँछ। प्रभु येशू, तपाईको अनुग्रहका लागि हामी कृतज्ञ छौँ र हामी तपाईको मार्गदर्शनमा हरेक बिहान बढ्न चाहन्छौँ। हामीलाई साहस दिनुहोस् र हाम्रो घर परिवार साथीहरूलाई तपाई परमेश्वरको संरक्षण दिनुहोस्। तपाईको शान्ति र प्रेमले हामीलाई हरेक कदममा साथ दियोस् र हाम्रो विश्वासलाई अझ बलियो बनाओस्। हामी तपाईको प्रेम र कृपामा डुबेर जीवनको प्रत्यक्ष क्षणलाई पवित्र र अर्थपूर्ण बनाउन चाहन्छौँ। तपाईको आशीर्वाद र अनुग्रहको साथ हामी हाम्रो जीवनको यात्रा तय गर्न सकौँ। आजको दिनलाई तपाईले अभिषेक गर्नुहोस्, दुष्टबाट बचाउनुहोस्। हामी तपाईको नाउँमा प्रार्थना माग्दछौँ र आशिष अनुग्रह माग्दछौँ। येशू प्रभुको नाउँमा, आमेन।